र स्वर्गीय पद्मा गिरी बटुमाया छोरा तुलेश्वर गिरी छोरी सीता मङ्गलालाई उद्देश्य राखी बुद्धि माया यक्षकबाट एक दिनभरिको दान रे आजका दानीदाता पिता चन्द्रकान्ता माता गङ्गादेवीलाई उद्देश्य राखी छोरा दिलाराम र मिना देवी परिवारबाट आज पिम्फेबाट एक दिनभरिको दान गर्नुभएको छ। उहाँहरूले दान गर्नुभएको सिलसिलामा फेरि आज दान अनुमोदन देशना गर्न पर्यो। के अनुमोदन देशना अरे? अनुमोदन भनेको केलाई भन्छ? के हुनु रे? तपाईँहरू त खुसी भयो जस्तो देखिन्न है। अनुमोदन भनेको के हो? खुसी हुनु रे। आफूले कुशल पुण्य गर्दा या अकुशल पुण्य गर्दाखेरि के चाहिँ जरुरत छ त भन्दाखेरि चेतना चाहिँ जरुरत छ। के चाहिँ जरुरत छ? चेतना जरुरत छ। र त्यसमा पनि दिट्ठ धम्म वेदनीय फल भन्ने छ। दिट्ठ धम्म वेदनीय फल भनेको चाहिँ आजै गरिसकेपछि आजै नै फल मिल्ने कुशल रे। कस्तो खालको कुशल होला नि त्यस्तो? जान्न मन परेन? जान्न मन पर्यो। जान्न मन पर्यो भनेपछि त अब भन्न पनि पर्यो, तर कठिन छ, छ कि छैन? ती चाहिँ नम्बर एकमा चाहिँ के हो त भन्दाखेरि नम्बर एकमा चाहिँ रे दान लिने व्यक्ति चाहिँ या अरहन्त या अनागामी हुन पर्यो है। दुई व्यक्ति। अरहन्त भन्दाखेरि प्रत्येक बुद्ध बुद्ध पनि हुनुहुन्छ र त्यसमा अरहन्त र अनि अनागामी नि त्यो अवस्थामा पुगेर। अनि अर्को कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ उहाँहरूले द्वितीयमा चाहिँ के आउँछ भन्दाखेरि निरोध समापत्तिबाट उठेर आएको समय हुन पर्यो। अरहन्तहरू अनागामीहरू धेरै जस्तो निरोध समापत्तिमा बस्दाखेरि 7 दिन बस्नुहुन्छ। त्यसरी 7 दिन बस्दाखेरि चाहिँ निरोध समापत्ति भनेको चाहिँ निर्वाणको आरमण लिएर निर्वाणको सुखमा बस्नु भन्ने समापत्ति हो। त्योबाट उठेर आएको समय हुनपर्छ अरे। अनि 7 दिनसम्म आहार नखाएको हुँदाखेरि चाहिँ आहार पनि चाहिरहेको हुन्छ कि हुँदैन? हो, त्यो आहार चाहिरहेको हुँदाखेरि चाहिँ नम्बर एकमा चाहिँ अरहन्त र अनागामी। नम्बर एकमा चाहिँ के अरे? नम्बर दुईमा चाहिँ निरोध समापत्तिबाट उठेर आएको हुनपर्छ। उहाँहरूले चाहिँ यो निरोध समापत्तिमा बस्दा कसरी बस्नुहुन्छ त भन्दाखेरि चित्त चेतसिक र चित्त र चेतसिकबाट हुने रूपलाई निरोध गरेर निरोध समापत्तिमा प्रवेश गर्नुहुन्छ। तर जो तोले चाहिँ यसमा प्रवेश गर्न सक्नुहुन्न। यो चाहिँ अनागामी र अरहन्त त्यही पनि अष्ट समापत्तिलाई उपलब्ध गरिएका नै अनागामी र अरहन्तहरूले मात्रै सक्नुहुन्छ। अरहन्त अनागामी हुनपर्छ। नम्बर दुईमा चाहिँ निरोध समापत्तिबाट उठेर आएको समय हुनपर्छ। यो पनि दुर्लभ भयो कि भएन? दुर्लभ भयो, सजिलै तरिकाले हुन्छ त। अर्को चाहिँ उपासक उपासिकाहरूमा पूर्ण हुन पर्ने दुईटा अङ्ग अरे। त्यो चाहिँ के हो त भन्दाखेरि नम्बर एकमा रे उपासक उपासिकाहरूले चाहिँ न्यायपूर्वक खोजेर आएको धन सम्पत्ति हुनपर्छ। कसैलाई नि नढाँटेको, कसैसित पनि नठगिकन न्यायपूर्वकले खोजेर ल्याएको धन सम्पत्ति हुन पर्दछ। अनि अर्को नम्बर दुईमा चाहिँ के हो त भन्दाखेरि दान गर्दा, दान नगर्दै दान गर्दा, दान गरिसकेपछि तीनटा चेतनाले सम्पन्न हुनपर्छ अरे। तीन चेतनाले सम्पन्न हुन पर्दछ। र दान गर्दा पनि, दान नगर्दै पनि, दान गरेर भ्याइसकेपछि पनि तीनटा चेतनाले सम्पन्न हुन पर्दछ। अनि हो त्यो कारणले गर्दा त्यति तीनटा चेतनाले सम्पन्न भयो। अब यताबाट दान लिन सक्ने क्षमता हुनुभएका अरहन्त र अनागामी पनि पाल्नु भएको छ निरोध समापत्तिबाट उठेर आएको समय। अनि यताबाट आफूमा पनि आफूले कमाएर ल्याएको धन सम्पत्ति चाहिँ सही ढङ्गले कसैसित चोरेर ढाँटेर होइन, आफ्नै पसिना बगाएर आफ्नो निजी योग्यको धन सम्पत्ति हुन जरुरत छ कि छैन? योग्यको धन सम्पत्ति हुन जरुरत छ। अनि अर्को चाहिँ नम्बर दुईमा चाहिँ के हो त भन्दाखेरि तिनटा चेतनाले सम्पन्न हुनुपर्छ अरे। कतिवटा चेतना? तीन चेतना। तिनी चाहिँ के हो त भन्दा दान नगर्दै, दान गर्दा गर्दै, दान गरेर भ्याइसकेपछि पनि तिनी तिनटा चेतनाले सम्पन्न हुनुपर्दछ। त्यो चाहिँ के हो त भन्दाखेरि व्यक्तिहरू चाहिँ के हुन्छ, तिनटा चेतनाले सम्पन्न नहुँदाखेरि कसै कसै व्यक्तिहरूले हेर्नुहोस् है, दान त दिन्छन्, दान त दिन्छन्, तर के हुन्छ त भन्दाखेरि दान नदिँदै उसको मनमा के भइरहेको हुन्छ त भन्दाखेरि ला मैले दान दिन्छु त भनिहालेँ, मलाई बर्बाद हुने भयो नि, उसले अफसोस गर्छ। अब त्यो दिने कुरामा नदिँदै है अफसोस गर्छ। अफसोस गरेको कारणले चाहिँ के हुन्छ त भन्नुहुन्छ भने अफसोस गर्छ अनि दान दिँदाखेरि चाहिँ खुसी हुन्छ, दान दिएर भ्याइसी पनि खुसी हुन्छ। ती व्यक्तिहरू चाहिँ आउने जन्ममा के हुन्छन् त भन्दाखेरि दान दिँदाखेरि प्रथम चेतना बिग्रेको कारणले दान नदिँदै भने दान नदिँदै प्रथम चेतना चाहिँ बिग्रेको कारणले गर्दाखेरि के हुन पुग्छ त भन्दाखेरि चाहिँ प्रथम अवस्थामा जतिसुकै धन सम्पत्तिहरू खोजे तापनि उपलब्ध हुन सक्दैन, चेतना बिग्रेको कारण। त्यही भएर चेतना हम भैखवे कम्मम वदामि, चेतनालाई चाहिँ म भगवान्ले के भन्दछु? कर्म। चेतित्वा कर्म करोति। चेतित्व भनेको चाहिँ के हो त भन्दा भित्रबाट उत्साह चुनौती दिएर चाहिँ कर्म गरिने कुरालाई। किन भन्दा चेतना बिग्रेको नि, आज मैले चाहिँ दान गर्छु, दान नगर्दै पनि खुसी हुनपर्छ, दान गर्दा गर्दै पनि खुसी हुनपर्छ, दान गरेर भ्याए पनि खुसी हुनपर्छ। त्यसरी चाहिँ खुसी भयो, चेतना कर्म र कर्मको फलमा पनि विश्वास राखेको छ, खुसी भएको छ भनेपछि चाहिँ के भइन्छ त भन्दाखेरि आउने जन्ममा चाहिँ प्रथम अवस्था, द्वितीय अवस्था र तृतीय अवस्थामा पनि माजन भइन्छ भनेको कुरा आफूले गरेकै कर्म अनुसारले भनेको। त्यही भएर सृष्टिकर्ता छैनन्, स्वाभाविक धर्म कसैले बनाएको होइन नि, होइन? हो त्यो कारणले गर्दाखेरि चाहिँ आफूले दान गर्न कसै कसैले चाहिँ हेर्नुहोस् है, पूर्व चेतना चाहिँ राम्रो हुन्छ, पुरा दान नदिँदै पुरा खुसी भएका हुन्छन्, अनि दान दिँदाखेरि चाहिँ के भएको हुन्छ त भन्दाखेरि चित्त बिग्रेको हुन्छ, मलिनो चित्त, ला यिनीलाई दिएर बर्बाद भयो नि भनेर हो त्यस्तो भावना हुन्छ। अनि हो त्यो कारणले गर्दा चाहिँ के हुन पुग्छ त भन्दाखेरि चाहिँ प्रथम अवस्थामा चाहिँ प्रथम चेतना राम्रो भएको कारणले गर्दा प्रथम अवस्थामा चाहिँ धन सम्पत्तिहरू खोज्दाखेरि धन सम्पत्तिहरू उपलब्ध हुन्छ, प्राप्त हुन्छ। तर द्वितीय दिँदा दिँदै चाहिँ द्वितीय चेतना बिग्रियो कि बिग्रेन? कर्म र कर्मको फलमा विश्वास राख्ने पनि बिग्रियो। हो त्यो बिग्रेको कारणले गर्दाखेरि चाहिँ अनि के हुन्छ त भन्दाखेरि चाहिँ आफूले यो आर्थिक सम्बन्धीमा गएर आफूलाई धक्का लाग्छ। किन धक्का लागेको भन्दा चेतना बिग्रेर। के बिग्रेर अरे? चेतना बिग्रेर। कसै कसैको चाहिँ के हुन्छ त भन्दाखेरि पूर्व चेतना पनि राम्रो हुन्छ, दान नदिँदै पनि खुसी, कर्म र कर्मको फलमा पनि विश्वास, दान दिँदा दिँदै पनि खुसी, कर्म र कर्मको फलमा पनि विश्वास। अनि अर्को चाहिँ के हुन्छ, ला मैले आज दान दिएँ, मलाई कसैले भ्याउँछन् होला, समाजले पानी बन्द गर्छन् होला, आगो बन्द गर्छन् होला, नुन बन्द गर्छन् होला भनेर त्यतातिर गएर अफसोस पर्यो। अनि पर्दाखेरि के हुन्छ त भन्दाखेरि आउने जन्ममा चाहिँ प्रथम अवस्थामा खोज्दा पनि धन सम्पत्ति उपलब्ध हुन्छ, द्वितीय अवस्थामा पनि उपलब्ध हुन्छ, तृतीय अवस्थामा के हुन्छ? तृतीय अवस्थामा चाहिँ उपलब्ध हुन्छ त हुँदैन। कारण के हो त भन्दाखेरि तृतीय चेतना बिग्रियो कि बिग्रेन? हो त्यो कारणले गर्दाखेरि चाहिँ आफूले कुशल पुण्य गर्दाखेरि यो चेतनाहरू नबिग्राउन बहुत जरुरत छ। चेतनाहरू बिग्रो भनेपछि चाहिँ आफूलाई हानिकारक हुन्छ कि हुँदैन? हो त्यो कारणले गर्दाखेरि चाहिँ चेतना नबिग्राइकन चाहिँ दान गर्न जान्न पर्दछ। आफूले दान नगर्दै पनि आफूले गरेको दानमा खुसी हुनु, दान गर्दा गर्दै पनि खुसी हुनु, दान गरेर भ्याइसकेपछि पनि खुसी हुनु भनेर तिनटा चेतनाले चाहिँ के हुनपर्छ भन्दाखेरि सम्पन्न हुनपर्छ कि पर्दैन? हुनपर्छ। हो त्यो चेतनालाई भनेको। त्यही भएर पूर्व चेतना, मुञ्च चेतना, अपरा चेतना नि। पहिले दान नदिँदै पनि खुसी हुनु, दान दिँदा पनि खुसी हुनु, दान दिएर भ्याएपछि पनि खुसी हुनु। यति भएपछि सबैलाई आयो होला। एकपालि भनिहेर्नुहोस् त के अरे? होइन होइन होइन, नेपालीले भन्नुहोस्। दान दिएर भ्याइसकेपछि पनि के हुनु? तिनटा चेतनाले के हुनपर्छ अरे? उपासक उपासिकाहरूलाई भोक लागे जस्तो छ। भोक लाग्यो कि लागेन?
भोक लागे जस्तो छ नि, खास आवाज आयो त आएन नि। हो त्यो कारणले गर्दाखेरि चाहिँ आफूले चाहिँ यो दिट्ठ धम्म वेदनीय कर्म हुनको लागि चाहिँ के चाहिन्छ त भन्दाखेरि चाहिँ फेरि त्यतातिर जाऊँ, चेतनाको बारेमा बुझ्नुभयो नि। अनि नम्बर 1मा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ यो दान लिने व्यक्ति चाहिँ अरहत्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गरेका वा अनागामी मार्ग ज्ञान फल ज्ञान प्राप्त गरेका। अनि दोस्रोमा चाहिँ के हो त भन्दाखेरि चाहिँ निरोध समापत्तिबाट उठेर आएको समय हुनपर्छ कि पर्दैन? निरोध समापत्तिबाट उठेर आएको समय हुनपर्छ। त्यो चाहिँ दान लिने व्यक्तिमा, यो चाहिँ दिट्ठ धम्म वेदनीयको लागि नि। अनि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि उपासक उपासिकामा हुनपर्ने चाहिँ नम्बर 1मा चाहिँ न्यायपूर्वक। नम्बर 2मा चाहिँ के आउँछ त भन्दाखेरि चाहिँ चेतना, तीन चेतनाले सम्पन्न भएर के गर्नुपर्छ? तीन चेतना सम्पन्न भएर के गर्नुपर्छ? दान गर्नुपर्छ। यति चार अङ्गले चाहिँ सम्पन्न भयो भनेपछि चाहिँ दिट्ठ धम्म वेदनीय रे। आजै गरे पार आजै नै फल मिल्छ रे। आजै गरे पार आजै के हुन्छ अरे? फल मिल्छ कि मिल्दैन? हो त्यो कारणले गर्दाखेरि तपाईँलाई याद आयो। नम्बर 1मा चाहिँ के हो? दान लिने व्यक्तिमा कति अङ्ग हुनुपर्छ? 2। दान दिने व्यक्तिमा नम्बर 1मा चाहिँ के हो? अरहन्त अनागामी हुनपर्छ। भन्नुहोस् त, मुखलाई यत्तिकै नराख्नुहोस् ल, किन भन्दाखेरि तपाईँ हामीहरूको यो मुखलाई नि यो तिजमा पनि धेरै कराइयो कि कराइएन? दिवालीमा, दसैँमा, अनि भएन वनभात खान जाँदाखेरि डाँडा डाँडामा कराइएको कता गयो त? त्यतिखेर चाहिँ कहाँबाट आएको त कराउने कुरा? अहिले चाहिँ राम्रो कुरामा कराउन सक्नुहुन्न, राम्रो कुरामा कराउन आउँदैन। हो यस्ता कुरामा चाहिँ सरम मान्नुहुन्न। हो यस्ता कुरामा सरम मान्ने हो भने सधैँभरि पछाडि भइन्छ। किन पछाडि भइएको थाहा छ? नराम्रो कुरामा सरम नमान्ने, राम्रो कुरामा सरम मान्ने, बोल्नुहोस् भन्दा बोल्न नसक्ने। किन भन्दाखेरि हेर्नुहोस् न, तपाईँहरू तिजमा जानुहुन्थ्यो नि बिहा गरिसकेका, घरै हल्लाएर बोल्नुहुन्थ्यो त, हो कि होइन? अहिले चाहिँ आवाज आउँछ त? आउँदैन। आउँछ त? आउँदैन नि त। हो त्यो कारणले गर्दा चाहिँ अलिकति कराउने गर्नुपर्दछ, कुशल हुन्छ नि। राम्रो कुरामा चाहिँ के हो? कुशल हुन्छ। किन तपाईँ हामीहरूको यो वचनलाई हेर्नुहोस् न नि, कति चाहिँ हामीले चाहिँ नराम्रोमा धेरै चलाएर आइएको छ नि। अर्काको कुरा गर्दाखेरि हेर्नुहोस् है, अर्काको कुरा गर्दाखेरि पुरा यत्रो ठुला ठुला आवाजमा पनि कति भन्यो, कति बोल्यो कि बोल्दैन। अहिले चाहिँ राम्रो कुरामा चाहिँ किन बोल्न नसकेको थाहा छ? थाहा छैन नि, मैले भनिदिन्छु ल। सरम मानेर नि, गल्ती हुन्छ कि भनेर सरम मानेर, हो कि होइन? अनि पिण्ड लिने समय नजिक हुँदै त्यो चाहिँ मैले भन्दिनँ, हो कि होइन? हो त्यो कारणले गर्दाखेरि चाहिँ दान लिने व्यक्तिमा चाहिँ दुईटा अङ्ग हुनुपर्छ कि पर्दैन? अरहत, अनागामी र अरहन्त हुनपर्छ। ल सबैले भन्नुहोस् त के अरे? बल्ल साधु भन्न पर्यो नि, एकपालि त कराउनु भएछ। तिजमा कराए जति त भएको छैन अझै पनि, दिवालीमा कराए जति त यत्रजनाले त दिवालीमा कराउनु भयो भने त सबै थर्किन्छ होला नि सहरै, हो कि होइन? त्यही भएर नम्बर 1मा के हुनपर्छ अरे? अरहन्त र यताकाले धेरै सरम मान्नुहुन्छ जस्तो छ हो। नम्बर 2मा चाहिँ के अरे? निरोध समापतबाट उठेर आएको समय हुनपर्छ। मैले पाली त भनेको होइन, के बुझ्नुहुन्न नेपाली? अनि अब नम्बर यो चाहिँ दान लिने व्यक्तिमा दुई अङ्ग। अनि दान दिने व्यक्तिमा, दान दिने व्यक्तिले चाहिँ आफूले कमाएर ल्याएको धन सम्पत्ति कस्तो हुनपर्छ? सबैले भन्नुहोस् त कस्तो हुनपर्छ अरे? न्यायपूर्वक कमाएर ल्याएको हुन पर्दछ। भन्न खोजेको चाहिँ पत्थरवाला व्यापारीले गरे जस्तो पैसा हुन हुन्न भनेको, अन्यायले कमाएको हुन हुँदैन। अनि नम्बर 2मा चाहिँ कस्तो हुनपर्छ? कति रे? कति चेतना अरे? तिनटा चेतनाले सम्पन्न हुनपर्छ रे। तिनटा चेतनाले दान नदिँदै, दान दिँदा दिँदै दान दिएर भ्याइसकेपछि तिनी तिनटा चेतनाले के हुनपर्छ? सम्पन्न हुन पर्दछ। हो यसरी चाहिँ दियो भनेपछि चाहिँ के हुन्छ त भन्दाखेरि दिट्ठ धम्म वेदनीय कर्म रे, त्यो गरेको फल चाहिँ त्यस दिनै त्यसले आफूलाई उपकार गर्छ, भलो गर्छ, फल दिन्छ रे। त्यस्ता कुशल पनि छन् कि छैनन्? तर आजकल चाहिँ यिनी कुशलहरूलाई प्राप्त गर्नको लागि कठिन छ कि छैन? कठिन भएको कारणले गर्दाखेरि त्यसो भए चाहिँ यस्ता खालका कुशल छैन त भन्दा छ रे। त्यो पनि त्यो चाहिँ के हो थाहा छ? त्यो चाहिँ के हो भन्दा सम्मा सम्बुद्ध भगवानलाई वन्दना गर्नु कुशल रे। श्रद्धापूर्वक सम्मा सम्बुद्ध भगवानलाई वन्दना गरिएको, भन्न खोजेको चाहिँ फयासे खोरे कुदो, भगवानलाई वन्दना गरिएको कुशल। किन भन्दाखेरि भगवानलाई वन्दना गरिएको कुशलले त के हुन्छ त भन्दा अब भगवानलाई मात्रै होइन, आफूभन्दा ठुला बडालाई वन्दना गरिएको कुशलको कारणले गर्दाखेरि चार प्रकारका उपलब्ध हुन्छ भने आयु लामो हुन्छ, वर्ण राम्रो हुन्छ नि, आयु लामो हुन्छ, वर्ण राम्रो हुन्छ, अनि के हुन्छ त शारीरिक सुख, मानसिक सुख उपलब्ध हुन्छ। अनि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ नि शारीरिक बल, मानसिक बल बढेर आउँछ। मानसिक बल भनेको चाहिँ ज्ञानलाई भनेको, तिनीहरू चाहिँ के भएर आउँछन् भन्दाखेरि बढेर आउँछन्। त्यो भनेको अभिवादनशील। अभिवादनशील भनेको चाहिँ आफूभन्दा ठुला भएका व्यक्तिहरूमा वन्दना गर्नु। अब भगवान बुद्धमा, धम्ममा, सङ्घमा, माता पिता गुरु आचार्यमा, त्यति मात्रै होइन अरे मामा माइजू, मामा माइजूले भान्जा भान्जीलाई ढोक्नु भनेको होइन, उल्टो हो त्यो चाहिँ। भान्जा भान्जीले मामा माइजूलाई ढोक्नु सुल्टो। त्यही भएर उल्टो र सुल्टो पनि थाहा छैन, फेद कता हो टुप्पो कता हो थाहा छैन। त्यस्तो पाराले कोही होला? हुँदैन। त्यही भएर ज्वाइँलाई सासू ससुराले ढोक्नु होइन, ज्वाइँले चाहिँ सासू ससुरालाई ढोक्नु, छोरी पनि दिन छ ढोक्ने पनि, हो कि होइन? अनि अर्को चाहिँ के छ त भन्दाखेरि ज्वाइँले चाहिँ उहाँ बिहानै रक्षाबन्धन भन्छन् नि नेपालीले, बिहानै उहाँ अलिकति 2-3 प्याक हानेर आउँछन् ज्वाइँ, घरमा भएका सासूले चाहिँ भोक्कै। त्यो पनि कोही धर्म हो नि, कोही धर्म हो त्यसलाई भनिँदैन। हो त्यो कारणले गर्दाखेरि सासू ससुराले चाहिँ बिहानै सम्मै खाएर बसेको हुन्छ, केही हुँदैन, नखाइकन आउँछ बरु ज्वाइँ आउनुपर्छ। उपमा भनेको यसो गर्नु भनेको चाहिँ होइन, हो कि होइन? हो त्यो कारणले गर्दाखेरि चाहिँ यो कि सुल्टो हो कि उल्टो हो केही नै थाहा छैन। अब छोरीलाई कोही खुट्टा ढोक्ने, आमाहरूले छोरीको खुट्टा ढोक्नु भनेको उल्टो हो कि सुल्टो हो? त्यसलाई सुल्टो गराउँदा हुन्न, सुल्टो गराउन सकिँदैन। हो त्यस्तो उल्टो भएको चिजलाई चाहिँ आफूले सुल्टो गराएर लान सक्नु पर्दछ, हो कि होइन? हो त्यो कारणले गर्दा चाहिँ छोरीले पनि छोराले पनि माता र पितालाई चाहिँ खुट्टै समातेर राम्रो प्रकारले अभिवादन गर्न पर्दछ। ज्वाइँले पनि सासू ससुरालाई वन्दना गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ ज्वाइँ भनेको सासू ससुराभन्दा सानो। भगवान्ले भन्नुभएको छ नि, यो सुनको हन्डी गाड्ने ठाउँहरू माता पितालाई दान गर्नु, माता पिताको स्याहार गर्नु, माता पिताको गरिदिन पर्ने कर्तव्यहरू गरिदिनु, त्यो माता पितामा सुनको हन्डी गाड्नु हो। त। सुनको हन्डी गाडेको चाहिँ आफू मरिसकेपछि आफ्नो पछाडि लागेर आउँछ कि आउँदैन? हो त भन्न खोजेको। त्यही भएर माता पितालाई वन्दना गर्नु चार प्रकारको फल मिल्छ नि। भगवान्लाई वन्दना गर्नु चार प्रकारको फल मिल्छ, धर्मलाई सङ्घलाई वन्दना गर्नु चार प्रकारको। जति श्रद्धा बलियो भयो उति फल बलियो भएर जान्छ। हो त्यो कारणले गरेको चाहिँ वन्दना गरेको भनेको कुशल सानोतिनो कुशल हो त होइन, सानोतिनो कुशल होइन के वन्दना गरेको चाहिँ नि। सम्मा सम्बुद्ध भगवान्लाई वन्दना गर्नुभन्दा भगवान्लाई यत्तिकै यो ड्याम ड्याम तितो बन्चरो चिरे चाहिँ होइन, श्रद्धाले गौरवले न्यायपूर्वक वन्दना गर्न जान्न पर्दछ। हो त्यसलाई भनेको पूजा च पूजनीयानम भनेको, पूजा गर्न योग्य भएकालाई पूजा गर्नु भनेको। त्यही भएर उल्टा भएकालाई सुल्टा गराएर लान पर्छ कि पर्दैन? सुल्टा गराएर लान पर्दछ। हो त्यो कारणले गर्दा छोरीहरूले मातापितालाई रोक्न सक्छन् कि सक्दैनन्? सक्छन्, तर एउटा चाहिँ ख्याल गर्नुपर्छ छोरीवर्गहरूले, के हो त भन्दाखेरि बसेर ढोक्यो भने बर्माको दस्तुरले नढोक भन्छन्। त्यो बर्माको दस्तुर होइन, सम्मा सम्बुद्ध भगवानको नियम, नेपालमा जन्मिनु भएको। तर त्यसलाई चाहिँ कसले आज नि बचाएर राखिदिएको त भन्दा बर्माले बचाएर राखिदिएका हुन्, चिजुसी हुन्। उनीहरूले कहाँबाट जानेका हुन् त यो कुरा? सम्मा सम्बुद्ध भगवानको शास्त्रबाट जानेका। त्यही भएर मातापितालाई ढोक्दाखेरि बसेर त्यो ठाठारै नमस्ते त्यस्तो होइन नि, हो त? त्यस्तो होइन। गौरवपूर्वक पुरा बसेर न्यायले नि आफ्नो आमा बाउ भन्ने आमा बाउको गुणलाई सम्झिएर न्यायपूर्वक वन्दना गर्न पर्दछ। त्यसरी वन्दना गरिएको चाहिँ के भन्दा मातापितामा सुनको हन्डी गाडेको। त्यो सुनको हन्डी चाहिँ आफू मरेर जाँदै पछिमा त्यो चाहिँ पछिबाट के गरेर आउँछ भन्दा लागेर आउँछ कि आउँदैन? मातापितालाई गरेर खिलाउँदैमा मात्रै मातापिताको उपकार होइन, राम्रो आचरण गरेर बस्नु पनि मातापिताको उपकार गरेको, त्यो पनि जान्न जरुरत छ नि। राम्रो प्रकारले आचरण, किन नराम्रो प्रकारले आचरण गरेर रक्सी खाएर मरेका कोही छन्, छुट्टेर बसेका कोही छन्, होइन त? तर राम्रो आचरण गरेकालाई चाहिँ मातापितालाई गरेर खिलाउने टाइममा भिक्षु भयो कि भयो यान त्यान भन्दै आउँछ नि, फेरि आउँछ कि आउँदैन? आउँछ नि, हो कि होइन? हो त्यो कारणले गर्दाखेरि न्यायपूर्वक राम्रो मार्गमा लाग्नु भने मातापितालाई उपकार गर्नु हो कि होइन? हो त पनि सुनको हन्डी गाड्नु हो। त्यति मात्रै होइन रे, पितामा पनि सुनको हन्डी गाड्नु, दाजुमा पनि सुनको हन्डी गाड्नु रे। दाजुलाई पनि आफूले मान मान्यता दिनु। दाजुले बहिनीको खुट्टा ढोक्नु होइन कि बहिनीले चाहिँ दाजुको खुट्टामा ढोक्नु हो। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ सुल्टो। अझै पनि सुल्टो र उल्टो थाहा छैन। थाहा छ त? सबै थाहा नभएका धेरै छन्, स्वरै आउँदैन नि। कि भाँस्यो तपाईँहरूका स्वर? धेरै ध्यान बस्दा बस्दै स्वर पनि भाँसाउनु भयो कि कसो हो? अझै पनि थाहा छैन, उल्टो सुल्टो थाहा छैन। अनि दिदीले चाहिँ बहिनीलाई ढोक्ने कि बहिनीले दिदीलाई ढोक्न पर्छ? थाहा भयो? सुल्टो के हो उल्टो के हो थाहा भयो? सासू ससुराले ज्वाइँलाई ढोक्ने कि ज्वाइँले चाहिँ सासू ससुरालाई ढोक्ने हो? ज्वाइँले चाहिँ सासू ससुरालाई ढोक्ने। सासू ससुराले ज्वाइँलाई चाहिँ मान्यता दिने हो कि ज्वाइँले चाहिँ सासू ससुरालाई? कसले कसलाई मान्ने हो थाहा नै छैन अरे। अनि अर्को कुरा चाहिँ के आउँछ त भन्दाखेरि चाहिँ मातापिताहरूले छोरीको कमाइ खान हुन्न कसले भनेछ नि, हो कि होइन? खाए हुन्छ, कतिसम्म खाए हुन्छ, छोरीको घरै बिक्री गरिदिएर खाए हुन्छ, पच्छ। मातापिताले मात्रै पचाउन सक्छन् होइन? मातापिता त छोराछोरीहरूको लागि दान लिन सबभन्दा योग्य व्यक्ति हुन् नि। छोरछोरीको दान मातापिताले नपचाएर कसले पचाउने नि? छोरी ज्वाइँको सबै सिरीखुरी बनाएर खाइदिए हुन्छ, केही हुन्न, हो कि होइन? भनेको नि। तर आजकल पुग्छ त? आजकल यसो गरेर पठाउने कसले हो? कसले पठाउँछ? छोरीले त पठाउँछन् के अरे, होइन त? छोराहरूले कोही कोहीले मात्रै पठाउँछन् कि पठाउँदैनन्? हो, त्यो कारणले गर्दा खाना हुन्छ बन्द बसले खाए हुन्छ, केही हुँदैन। 1 लाख भने 3-4 लाख हालिदिनु यहाँ भन्यो भने हुन्छ, केही हुँदैन, हो कि होइन? त्यही भएर चाहिँ मातापिता चाहिँ छोराछोरीहरूको लागि के हो त भन्दाखेरि दान दिन योग्य भएका ब्रह्माजीहरू हुन्, देवी देवता हुन्। मातापिता भनेको छोरछोरीको लागि देवी देवता हुन् कि होइनन्? चाहे जस्तो सुकै हुन् न मातापिता, छोराछोरीहरूको लागि चाहिँ मातापिता भनेका ब्रह्माजी। त्यही भएर ब्रह्माजीलाई मान्ने इच्छा छ होइन? मातापितालाई मान्नु सबभन्दा श्रेष्ठ ब्रह्माजी हुन्। किन भन्दाखेरि मातापिताले जति तपाईँ हामीलाई स्याहार सुसार कसले गरेको थियो? कसैले गरेका थिएनन्। हो, त्यो कारणले गर्दाखेरि चाहिँ मातापिता भनेका चाहिँ छोराछोरीहरूको लागि के हो त भन्दाखेरि ब्रह्माजी हो कि होइन? तपाईँहरूमा मातापिता नै छैनन् कि क्या हो? अनि स्वर नै आउँदैन, कसो भन्तेज्यू भन्नुहुन्छ, हो कि होइन? नभएका पनि हुनुहुन्छ कि हुनुहुन्न? नभएकाले चाहिँ के गर्ने त अनि फेरि? आमा त हिँड्नुभयो गर्दै नि, त्यो त सबै एक्सन हो। इन्डियाको खेल हेरेर सबै एक्सन हान्न सिकेका हुन्।
आमा बाउ मर्दाखेरि बल्ल आएर छेउमा आएर रुनी भनेको कुरा त सबै एक्सन हो। किन भन्दा थाहा छ? दाइजो अलिअलि मिल्छ कि भनेर। के मिल्छ कि भनेर अरे? त्यही भएर जसले चाहिँ छाती ठोकेर मातापिता आएर मर्दाखेरि रुन्छन् त्यसले चाहिँ दाइजो धेरै चाहियो भनेर जाने हुन्छ। हो कि होइन? यदि चाहिएको नै थियो भने पर आफू पहिल्यैदेखिबाट योग्य भएर बस्नु पर्दथ्यो, होइन त? तर मातापिताले सबभन्दा ठुलो दाइजो दिइसक्नुभयो तपाईँ हामीलाई नि, के दिइसक्नुभयो थाहा छ? जन्म दिनुभयो कि दिनु भएन? हुर्काउनु भयो कि हुर्काउनु भएन? विद्या सिकाइदिनु भयो कि सिकाइदिनु भएन? भयो त, सबभन्दा ठुलो दाइजो मिलिसक्यो, अब त आफै कोसिस गर्ने नि, होइन त? त्यसरी जान्न पर्दछ। हो त कारणले गर्दाखेरि चाहिँ आज भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि दान दिँदाखेरि दान लिने व्यक्तिमा आउन पर्ने दुई अङ्ग, दान दिने व्यक्तिमा आउन पर्ने दुई अङ्ग, अनि हो त्यो चार अङ्गले सम्पन्न भएको दान चाहिँ आजै नै के हुन्छ? फलदायक रे। फल दिन्छ कि दिँदैन? अर्को कारण चाहिँ त्योभन्दा नि त्यो त अब त्यो कुशललाई हामीले प्राप्त गर्न त कठिन छ कि छैन? तर अरू छैन त भन्दा छ। त्यो चाहिँ के हो त भन्दा सम्मा सम्बुद्ध भगवान धम्मसङ्घमा वन्दना गरिएको कुशल, वन्दना गरिएको के अरे हो। त्यो कारण गर्दा वन्दना गर्दाखेरि चाहिँ गौरवपूर्वक राम्रो प्रकारले के गर्नुपर्छ? वन्दना गर्न पर्दछ। आफ्ना छोरछोरीहरूलाई पनि त्यसरी वन्दना गर्न सिकाउन पर्दछ, हो कि होइन? त्यसरी वन्दना गरेको पनि के हुन्छ त भन्दाखेरि चाहिँ ठुलो फलदायक हुन्छ। कतिवटा फल मिल्छन् रे वन्दना गरेको? चार प्रकारका के के हुन्? आयु लामो हुन्छ, ठिकै हो। अर्को के हुन्छ? लौ तपाईँहरूको त हरायो, त्यसो भए त 10 दिनसम्म सिकाउँदा सिकाउँदै त हाम्रो मात्रै थाकिन्छ जस्तो छ नि। आयु के हुन्छ अरे? अर्को चाहिँ के हुन्छ? वर्ण कालो हुन्छ। के हुन्छ अरे? उल्टो भने सुल्टो सुन्नुहुँदो रहेछ, ठिकै छ। ल अर्को चाहिँ के हुन्छ? तपाईँलाई भन्न पर्यो, मानसिक दुख शारीरिक दुख बढेर आउँछ हो। उल्टो भन्दै बल्ल सुल्टो भन्नुहुन्छ नि त, के बढेर आउँछ? तपाईँहरूलाई त देशना गरेर हुन्न होला, स्वरै निकाल्नुहुन्न। के बढेर आउँछ अरे? उल्टो भनिदिएको सुल्टो भन्नु, मानसिक सुख शारीरिक सुख बढेर आउँछ कि आउँदैन? अर्को चाहिँ काय बल मनोबल बढेर आउँछ। यो चाहिँ अभिवादन गरिएको फल हो कि होइन? त्यसो भए सानोतिनो हो त। हो त्यो कारणले गर्दाखेरि छोराछोरी भएका व्यक्तिले पनि बिहान दिउँसो बेलुका आफूले सकेको समयमा मातापितालाई ढोक्नुपर्छ कि पर्दैन? मातापिता घरमा छैनन् भने पनि मातापिता भएको दिशातिर ढोकेर सुत्ने बानी गराउन पर्छ कि पर्दैन? पर्छ। त्यही भएर चाहिँ नमर्दै क्रिया गर्नु, मरेर भ्याएर बल्ल नुन बारेर त बेकार हो, केही पनि फल मिल्दैन, हो कि होइन? हो त कारणले गर्दाखेरि चाहिँ यदि गर्ने नै इच्छा छ भने के कतिखेर गर्नुपर्छ? नमर्दै नमर्दै चाहिँ मातापिताको स्याहार सुसार गर्न पर्दछ। हो त्यसरी फल मिल्छ कि मिल्दैन? त्यही भएर आजको अनुमोदन देशनामा चाहिँ विशेष गरेर चाहिँ कसको लागि गर्नुभएको न स्वर्गीय भएका मातापिताहरूको लागि उद्देश्य गरेर गर्नुभएको हो कि होइन? स्वर्गीय भएका मातापितालाई उद्देश्य यो चाहिँ के हो त भन्दा मातापिता छैनन् भने छोरछोरीको कर्तव्य एउटा के छ त भन्दाखेरि कुशल पुण्य गरिदिएर त्यो कुशल पुण्यको भागलाई बाँटिदिनु हो। त्यो चाहिँ बल्ल उनीहरूले साधुकार गर्न सके भने मात्रै मिल्छ, साधुकार गर्न सकेनन् भने मिल्दैन। नरकमा परिसकेकालाई पनि जतिसुकै यहाँबाट कुशल पुण्य गर्दै पनि मिल्दैन, स्वर्गमा पुगिसकेकालाई पनि जतिसुकै कुशल पुण्य गर्दै पनि मिल्दैन उहाँहरूलाई। र प्रेतमा पनि साधुकार गर्न सक्ने प्रेत चाहिँ यदि रहेछन् भनेपछि चाहिँ उनीहरूलाई चाहिँ यहाँबाट आज गरेको कुशल पुण्य माता पिता गुरु सहित भन्दै बाँटिदिनुहुन्छ कि दिनुहुन्न? हो त्यसरी बाँटिदिएर उहाँबाट साधु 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 भनेर चाहिँ अनुमोदन गर्न सके भने पार बल्ल उनीहरूलाई चाहिँ देवी देवताको ऐश्वर्य धन सम्पत्तिहरू उपलब्ध हुन्छ कि हुँदैन? हो त्यो भन्न खोजेको। आज चाहिँ गर्नुभएको दान पनि आज गरेका दानीदाताहरूले शील भएका व्यक्तिहरू, तपाईहरुमा शील छ कि छैन? शील भएका व्यक्तिहरूलाई दान गर्नुभएको छ कि छैन? शील भएका व्यक्तिहरूलाई दान गर्नुभएको कारणले गर्दाखेरि चाहिँ यहाँ भएका उपासक उपासिकाहरूले पनि उनीहरूलाई पनि यदि साधुकार गर्न सक्ने प्रेतमा भएछन्, पुगेका रहेछन् भने पनि साधुकार गर्न सकुन् भन्दै चाहिँ आज गरिएको कुशल पुण्यलाई सबैले बाँटिदिने।